मक्सिर 27 गतेदेखि माघ 15 गतेसम्म तपाईको शुक्र अस्त रहेको छ। सामान्य बोलीचालीको भाषामा शुक्र अस्तलाई शुक्र अन्ध पनि भनिन्छ। यो शुक्र अस्त भएको बेलामा चाहिँ विशेष गरेर कस्ता कार्यहरू चाहिँ गर्न हुँदैन त, हामीले कस्ता कामहरूमा चाहिँ गर्दाखेरि चाहिँ तपाईलाई दोष लाग्छ, कस्ता कार्यहरू गर्नबाट चाहिँ तपाई जोगिनुपर्छ त। विशेष आज मैले गर्न नहुने कार्यहरूको बारेमा चाहिँ तपाईहरूलाई यो भिडियो मार्फतबाट जानकारी गराउँदछु। धेरै भक्तहरूको चाहिँ जिज्ञासा छ कि यो शुक्र अस्तको बेलामा चाहिँ विवाहबारी गर्न हुन्छ कि हुँदैन, नयाँ घर जग्गा जमिन किनबेच गर्न हुन्छ कि हुँदैन, अथवा बनाउन हुन्छ कि हुँदैन, कोठा सर्न हुन्छ कि हुँदैन, शुभ कार्यहरू हरेक कार्यहरू छन् त्यस्ता कार्यहरू गर्न हुन्छ कि हुँदैन, हैन, नाक कानहरू छेड्न हुन्छ कि हुँदैन, यस्ता कुराहरू र स्वस्थानीको व्रत पनि यही बेलामा पर्छ र विशेषतः स्वस्थानी व्रतको सुरु गर्न हुन्छ कि हुँदैन, यस्ता विविध किसिमका जिज्ञासा र प्रश्नहरू तपाईमा छ। त्यसकारणले गर्दा आजको यो भिडियो मार्फतबाट सबै कुराहरूको चाहिँ मैले जानकारी गराउँदछु। पुरा रूपमा भिडियोलाई हेरेर लाभ उठाउन सक्नुहुन्छ। व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहने हुने जनहरूले 9863 45 62 33 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर यस बेलामा हामीले शुभ कार्यहरू जुन नियमित रूपमा गरिएका कार्यहरू भने गर्न हुन्छ, तर हामीले नयाँ कुनै पनि कार्यहरूको चाहिँ शुभारम्भ गर्नको लागि यो बेला राम्रो समय होइन। अहिले यो शुक्र अस्तको, शुक्र भनेको के हो? तपाईको लभ, ब्युटी, तपाईको रिलेसनसिप, जस्तो प्रेम सम्बन्ध होस् अथवा हस्बेन्ड वाइफसँगको सम्बन्ध होस्, लग्जरियस लाइफको सुख सम्पत्ति, तपाईको ब्युटीनेस, तपाईको जीवनको सुख आनन्दको ग्रह कारक ग्रह चाहिँ शुक्र हो। शुक्र अस्तको बेलामा चाहिँ विशेष गरेर तपाईले चाहिँ फ्यामिली प्लानिङहरू गर्न हुँदैन। सन्तान जन्माउने सोचिरहनु भएको छ भने यस बेलामा प्लानिङ गर्न हुँदैन। विवाहबारी अथवा नयाँ प्रेम सम्बन्धहरू राख्नबाट टाढै बस्नुहोला। तपाईले चाहिँ कुनै घर जग्गा जमिन किनबेच गर्दै हुनुहुन्छ, कोठा सर्दै हुनुहुन्छ भने पनि यस बेलामा यस्ता कार्यहरू गर्न पनि शुभ मानिँदैन। स्वस्थानीको व्रत सुरु हुँदैछ। यस बेलामा यदि तपाईले पहिलेदेखि स्वस्थानीको व्रत लिनु भएको थियो भने लिन मिल्छ, तर तपाईको यो सालबाट चाहिँ मैले व्रत सुरु गर्छु भन्दै सोच्दै हुनुहुन्छ भने तपाईले यो साल तपाईको पहिलो वर्ष हो भने चाहिँ तपाईले स्वस्थानीको व्रत पनि सुरु गर्न मिल्दैन। र अर्को नम्बरमा तपाईले कतै भाकल छ भनेदेखि तपाईले भाकल पनि बुझाउन जान मिल्दैन। यति बेला गरेको भाकलहरू अथवा भाकलहरू बुझाउन जाँदै हुनुहुन्छ भने यति बेला तपाईको भाकलहरू पनि बुझ्दैन। र तपाईले कुनै नयाँ मन्दिर, नयाँ तीर्थ धामहरूमा, कुनै नयाँ ठाउँमा, मन्दिरहरूमा चाहिँ तपाई दर्शन गर्न पनि नजानुहोला। तपाईले शुभ कार्यहरू जस्तो कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, नयाँ कार्यहरू गर्दै हुनुहुन्छ, टाढाको यात्रा गर्दै हुनुहुन्छ भने पनि यस बेलामा सुरु गरेको कार्यहरूमा चाहिँ त्यति फलिफाप हुँदैन। त्यसकारण गर्दा हजुरहरूले यस कुरामा पनि सचेत रहनु पर्यो। विशेष गरेर तपाईहरूले यस बेलामा चाहिँ विशेष गरेर हामीले गर्नै पर्ने कार्य भनेको चाहिँ शिव भगवानको आराधना गर्ने, शुक्र ग्रहको मन्त्रहरू जप गर्ने, सकिन्छ भने देवीको पाठ गर्ने, लक्ष्मी माताको विशेष ध्यान गर्ने, लक्ष्मीको मन्त्रहरू पढ्ने, सुन्ने, जप्ने, हैन, र लक्ष्मी शिवहरूको ध्यान गर्ने र विशेषतः तपाईले शुक्रबारे व्रत बस्ने। यो गर्दाखेरि तपाईको लागि शुभ हुन्छ। यस बेलामा चाहिँ तपाईले कुनै पनि नयाँ कार्य गर्न, नयाँ कुराहरूको थालनी गर्न, यो कुराहरूबाट चाहिँ जोगिनुहोला। बसाइ सर्नेदेखि लिएर कान नाकहरू छेड्नेदेखि लिएर सुनहरू, कपडाहरू, नयाँ चिजबिजहरू, सवारी साधनहरू किन्नलाई, खरिद बिक्री गर्नको लागि पनि यस समय शुभ मानिँदैन। कुनै पनि व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने यस बेला गरेको लगानीहरू पनि शुभ मानिँदैन। त्यस कारणले गर्दा यस्ता कार्यहरू गर्नबाट जोगिनुहोस्। तपाईले पुरा अब तपाईको चाहिँ 24 गतेबाट नै सुतक लाग्ने भएको कारण गर्दा 24 गतेबाट नै तपाईले बार्नुपर्छ। 27 गतेदेखि मङ्सिर 27 देखि तपाईले चाहिँ माघको 15 गतेसम्म चाहिँ तपाईले बार्नुपर्ने हुन्छ। मैले भनेका यस्ता कार्यहरूमा चाहिँ तपाईले विशेष सजग रहनुहोला भन्दै केही कन्फ्युजन छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ भने आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।